राधेश्याम। हजुरहरू सम्पूर्णलाई ज्योतिष परामर्श एवं अध्यात्म चिन्तनमा स्वागत छ। आज पनि म हजुरहरूका सामु उपस्थित भइसकेको छु। तपाईँ हामीहरूले योभन्दा पहिलो बसाइमा पञ्चम भावसम्म विचार गरेका थियौँ भने आज षष्ठ भावबाट पुनः विचार गर्नेछौँ। आउनुहोस् आजको विषयतर्फ लागौँ। जन्मकुण्डलीमा षष्ठ भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ, सर्वप्रथम श्लोकको माध्यमद्वारा जानौँ। मातुलान्तक शङ्कानां शत्रुश्चैव व्रणादिकं सपत्नीमातरञ्चापि षष्ठ भावान् निरीक्षयेत्। अर्थात् षष्ठ भावबाट मामा, शङ्का, उपशङ्का, शत्रु, रोग, साना ठुला जस्तै पनि रोग, साना ठुला जस्तै पनि शत्रु, सासु आमा, सानी आमा, ऋण, मुद्दा मामला जस्तै पनि मुद्दा मामला, बदनामी, कम्मर, विपत्ति आदिको विचार षष्ठ भावबाट गर्न सकिन्छ। अर्थात् सम्पूर्ण जति पनि शत्रु छन् तिनीहरूको विचार यहाँबाट गर्न सकिन्छ। आउनुहोस् सप्तम भावतर्फ लागौँ। सप्तम भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ, सर्वप्रथम श्लोकको माध्यमद्वारा जानौँ। जाया मध्यप्रयाणं च वाणिज्यं नष्टवीक्षणं मरणं च स्वदेहस्य जायाभावान् निरीक्षयेत्। अर्थात् सप्तम भावबाट विवाह, विशेष गरेर विवाहको विचार गरिन्छ। केटाको कुण्डली छ भने त्यो कुण्डलीबाट पत्नीको विचार र केटीको कुण्डलीबाट पतिको विचार गरिन्छ। यात्रा, व्यापार, व्यवसाय मार्गस्थान भएकाले गर्दा मृत्युको विचार गरिन्छ, किनभने द्वितीयम द्युननाथेषु महाबाधा करिष्यति देहबाधा करिष्यति भनिएको छ। काम शक्ति अथवा काम वासना केटीको कुण्डलीबाट मासिक धर्म सम्बन्धी विचार, पुरुषको कुण्डलीबाट शीघ्र पतन सम्बन्धी विचार, मूत्र स्थान सम्बन्धी विचार तथा दाम्पत्य जीवन आदिको विचार गर्न सकिन्छ। उक्त विषयको विचार गर्दाखेरि भाव, भावेश र भावकारकलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसरी विचार गरियो भने तपाईँ हामीहरू सठिक फलितमा पुग्न सक्छौँ। यसरी सप्तम भावबाट विचार गर्न सकिन्छ। आउनुहोस् अष्टम भावतर्फ लागौँ। अष्टम भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ, सर्वप्रथम तपाईँ हामीहरूले श्लोकको माध्यमद्वारा जानौँ। आयुरणं रिपुञ्चापि दुर्गं मृतधनं तथा गत्यनुकादिकं सर्वं पश्येदध्राद् विचक्षणः। अर्थात् अष्टम भावबाट आयु, मृत्यु, सङ्ग्राम, शत्रु, दुर्ग भनेको कठिन स्थिति, गतधन, पूर्वजन्मको वृत्तान्त, मृत्युको डर, अज्ञान, भाइका शत्रु, पत्नी अथवा पतिको शारीरिक कष्ट, मानसिक क्लेश, आलस्य, वस्तुको नाश, अङ्गहीन आदिको विचार अष्टम भावबाट गर्न सकिन्छ। तर अष्टम भावबाट विचार गर्दा अष्टम, अष्टमेश र अष्टम कारकलाई पनि विचार गर्नुपर्ने हुन्छ र योभन्दा अन्य चिजको पनि विचार गरिन्छ, जसलाई हजुरहरूले अन्य अन्य पुस्तकहरूबाट हेर्न सक्नुहुनेछ। आउनुहोस् नवम भावतर्फ लागौँ। जन्मकुण्डलीमा नवम भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ, सर्वप्रथम श्लोकको माध्यमद्वारा जानौँ। भाग्यं श्यालं च धर्मं च भ्रातृपत्न्यादिकांस्तथा तीर्थयात्रादिकं सर्वं धर्मस्थानान् निरीक्षयेत्। अर्थात् धर्मस्थानबाट, नवम स्थानबाट भाग्यको विचार गरिन्छ। धर्म, तीर्थयात्रा, भक्ति, गुरुजनको सम्मान अर्थात् श्रेष्ठजनको सम्मान, तपस्या, चित्तको पवित्रता, बुद्धि, विद्या, पञ्चमात पञ्चम भनिएकाले गर्दाखेरि पञ्चमबाट जो विचार गरिन्छ त्यो नवमबाट पनि गरिन्छ, अर्थात् सन्तान आदिको विचार, वैभव, नम्रता, प्रताप आदिको विचार गर्न सकिन्छ। अर्थात् योभन्दा अन्य धेरै चिजको विचार गर्न सकिन्छ जो अन्य अन्य पुस्तकहरूमा दिएको छ, किनभने अनन्त शास्त्रम बहुलाश्च विद्या भनिएको छ, त्यसैले गर्दा यहाँ त थोरै मात्रै समावेश भएको छ। यसरी तपाईँ हामीहरूले यी उक्त भावहरूको विचार गर्न सकिन्छ। आजको बसाइमा यति नै र अर्को बसाइमा अन्य भावहरूको विचार गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु।